भीमदत्त नगर सहकारी सञ्जाल कञ्चनपुरले ६२औ राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। फागुन महिनामा गठन भएको सञ्जालले बुधबार दिवसको अवसर पारी प्रभात फेरी समेत गरेको थियो। दिगो विकासको लक्ष्य प्राप्तिका लागि सहकारीको भूमिका महत्वपूर्ण रहेको सञ्जालका संयोजक ईश्वरी प्रसाद खरेलले बताउनुभयो।
एउटा राम्रो धारणा बन्दै गएको छ र सहकारीबाट नै दिगो विकासको लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने लागेको छ र हामी दिगो विकासको लक्ष्य प्राप्तिका लागि सहकारीलाई अगाडि बढाउने प्रयासमा छौँ र सरकारले पनि यो हिसाबले स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्रीय सरकारहरूले पनि यो सहकारीलाई अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ।
ग्रामीण क्षेत्रसम्म पुगी आर्थिक विपन्नता हटाउँदै स्थानीयमा आर्थिक र सामाजिक परिवर्तन ल्याउन सहकारीले महत्वपूर्ण काम गरिरहेको सूर्योदय बहुउद्देशीय सहकारी संस्था कञ्चनपुरका लेखा संयोजक ध्रुवराज पण्डितले बताउनुभयो।
परिवेशको सन्दर्भमा सहकारी एउटा नितान्त मौलिक र प्रभावकारी बन्दै गइरहेको देखिन्छ। खास गरिकन नेपाली समाजमा रहेको न्यून आय स्तर र ग्रामीण क्षेत्रमा रहेको आर्थिक विपन्नतालाई उकास्न र जनतामा आर्थिक र सामाजिक परिवर्तनका निमित्त सहकारीको सान्दर्भिकता अझ।
पछिल्लो समय सहकारी संस्थाहरूको सान्दर्भिकता बढ्दै गएको कञ्चनपुरका स्थानीयहरूको धारणा छ।